काठमाडौँका विभिन्न स्थानहरूमा श्रद्धेय 32 गुरुमाहरूद्वारा भिक्षाटन भएको छ। स्वयम्भूस्थित आनन्दभुवन विहारको आयोजनामा शनिबार भिक्षाटन कार्यक्रमको आयोजना गरिएको हो। धर्मकीर्ति विहारका प्रमुख श्रद्धेय धम्मोती गुरुमाको सदिच्छा अनुरूप देवदहमा निर्माणाधीन अन्तर्राष्ट्रिय यशोधरा विहार निर्माण सहयोगार्थ भिक्षाटन कार्यक्रमको आयोजना गरिएको हो। श्रद्धेय 32 जना गुरुमाहरूको समूहद्वारा असनबाट सुरु भएको भिक्षाटन बालकुमारी, जनबहाल, इतुमबहाल, डल्लु हुँदै आनन्दभुवन विहार पुगेर समापन भएको थियो। भिक्षाटनका क्रममा नगरका विभिन्न उमेर समूहका श्रद्धालुहरूले उच्च श्रद्धाभाव व्यक्त गरी श्रद्धेय गुरुमाहरूलाई भिक्षादान गर्नुभएको थियो। नगरका विभिन्न स्थानहरूमा भिक्षादान लिइसकेर आनन्दभुवन विहार पुगिसके पश्चात विहारको धम्मकक्षमा विशेष धार्मिक कार्यक्रमको आयोजना गरिएको थियो। भिक्षाटनले बौद्ध क्षेत्रमा श्रद्धेय भिक्षु भिक्षुणीहरूको आन्तरिक अनुशासन, गृहस्थको दानशीलता र समाजको सामूहिक परोपकारी कार्यलाई एकसाथ अगाडि बढाउन सहयोग पुग्ने विश्वास गरिएको छ।
थन वनेमा पञ्जरां पुचः धकाः छगू समिति दु। अले उगु समिति पञ्जरांबलय् जुल, मेमेगु अवसरय् जुल, थे भन्ते गुरुमापिं बिज्याकाः दान प्रदान यायेगु ज्याझ्वः इलय् ब्यलय् यानाच्वनादी। अले थौं नं आनन्द भुवन विहारया ग्वसालय् गुरुमापिं भिक्षाटन बिज्याकूगु खः थन येँ देशय्।
अन्तर्राष्ट्रिय यशोधरा बौद्ध विहारको सहयोगार्थ जुन श्रद्धेय प्रव्रजित गुरुमाहरू आज काठमाडौँ उपत्यकाको विभिन्न ठाउँमा चाहिँ भिक्षाटन आउनुभयो। सो भिक्षाटन गर्ने क्रममा चाहिँ वनेमा तुलाधर पञ्जरां दान पुचः र वनेमा चुकलाई सम्झेर अति कृपा राखी अनुकम्पा राखी यस वनेमा चुकमा उहाँ गुरुमाहरू पदार्पण गर्नुभएकोले हामी उहाँहरूप्रति धेरै आभार व्यक्त गर्दछु, उहाँहरूलाई चाहिँ धेरै कृतज्ञता ज्ञापन गर्दछु, साथै उहाँहरूलाई चाहिँ शिर झुकाएर सादर वन्दना पनि गर्दछु।
यो कार्यक्रम सबै जुन बुद्धले सिकाउनु भएको छ पञ्चशीलमा आधारित भएर हामी सबै शान्ति, विश्वमा शान्ति ल्याउनु पर्दछ भन्ने चाहिँ अभियानलाई सफल बनाउनको लागि विभिन्न स्थानमा चाहिँ विहारहरूको निर्माण भइराखेको अवस्थामा त्यस विहारबाट शान्ति स्थापनाको लागि सबै एकजुट भएर चाहिँ हामी लाग्नु पर्दछ। विश्वमा भइराखेको जुन युद्धहरू छ त्यो युद्ध चाहिँ बन्द होस्, त्यो युद्ध विराम होस् भन्ने अभियानका सहित हामी बुद्ध जन्मेको देश लुम्बिनी, बुद्ध जन्मेको देश र बुद्ध चाहिँ भूमिमा हामी जन्म लिइराखेको अवस्थामा यो शान्तिको अभियान चलाउनु एउटा महत्त्वपूर्ण विषय हुनेछ भन्ने अभियानसहित हाम्रा चाहिँ भन्तेहरू लगायत विभिन्न विहारहरूले अभियान चलाइराखेको छ। त्यसको लागि साधुवाद, साधुवाद 18 वटाको तर्फबाट।
यसपालि चाहिँ धम्मावती गुरुमाको प्रेरणाबाट भिक्षुणी महासङ्घको अनागारिका सङ्घको भिक्षाटनको आयोजना गरेको हुँ। यसको लागि चाहिँ गुरुमाहरू सबैलाई धेरै धेरै साधुवाद र यस आनन्द भुवन विहारको कार्य समितिदेखि लिएर सम्पूर्ण धर्ममित्र धर्म साथीहरू सबैलाई धेरै धेरै साधुवाद। आउनुहुने सम्पूर्ण गुरुमाहरूलाई पनि धेरै धेरै साधुवाद।
भगवान बुद्धले चोरेर नखानु, अरूको स्वेच्छाले दिएको लिएर खानु भन्ने कुरा उपदेशमा भन्नुभए बमोजिम श्रद्धेय भिक्षु श्रद्धेय गुरुमाहरूले यसरी समय समयमा भिक्षाटन लिने चलन छ। बौद्ध धर्ममा भिक्षाटनलाई भिक्षु गुरुमाहरूको महत्त्वपूर्ण कर्मका रूपमा लिइन्छ। भिक्षाटन दिने र लिने दुवै पक्षलाई पुण्य प्राप्त हुने विश्वास रहेको कारण भिक्षाटनमा भिक्षु गुरुमा तथा उपासक उपासिकाहरूको स्वस्फूर्त उपस्थिति हुने गर्दछ। श्रद्धेय भिक्षु श्रद्धेय गुरुमाहरूद्वारा गरिएको भिक्षाटनमा उपासक उपासिकाहरूले स्वेच्छाले नगद अन्न तथा कपडा दान गर्ने चलन रहेको छ।